मान्य सदस्य बसौँ, बसौँ, मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ। मान्य सदस्य हर्कराज राई, त्यसपछि मान्य सदस्य गुरु प्रसाद बराल।
सम्माननीय सभामुख महोदय, यो राष्ट्र ऋण उठाउने विधेयक भनेर लेखिएको छ। अलिक कन्फ्युज पनि भएँ। हामीले कहीँ कतै उठाउने भन्ने चाहिँ हाम्रो बुझाइमा के हुन्छ भने हामीले लगानी लगाइराखेको ऋण उठाउने पो हो कि ऋण लिने पो हो कि भन्ने कुरामा अलिकति दुविधा जस्तो छ। यसलाई अर्थमन्त्रीज्यूले स्पष्ट पारिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र जिब्रो चपाएर बोल्ने भन्छ, जिब्रो नचपाई बोलौँ, जे छ त्यही बोलौँ होइन। सार्वजनिक ऋण लिने विषय भन्ने हिसाबले चाहिँ लेख्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ, सुझाव दिन चाहन्छु। र यो ऋणको बारेमा कुरा गर्दाखेरि चाहिँ ऋण लिएपछि चाहिँ एउटा सैद्धान्तिक विषय चाहिँ ऋण लिइसकेपछि हामीले उपलब्धिमूलक उपलब्धि हुने सेक्टरमा चाहिँ लगानी गरौँ भनेदेखि चाहिँ त्यसले प्रतिफल राम्रो ल्याउँछ। भवन बनाउने कि उद्योग बनाउने ऋण लिएर भन्दाखेरि उद्योग बनाउनुपर्छ भन्ने सुझाव म सरकारलाई दिन चाहन्छु। ऋण लिने, ऋण लिएर चाहिँ तपाईँको चाहिँ नि होइन जथाभावी खर्च गर्ने प्रचलनले गर्दाखेरि आज देशभर सहकारीहरू पनि डुबेका छन्। ऋण लगेर जान्छ, कहाँ लगानी गर्छ, के लगानी गर्छ हामी अनुगमन पनि गर्दैनौँ। त्यसले गर्दाखेरि सहकारी देशैभरको डुबेर ठुल्ठुला काण्डहरू पनि देशमा भए। त्यसले गर्दाखेरि त्यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र ऋण भन्ने कुरा जहिले पनि उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ र त्योतर्फ चाहिँ नेपाल सरकारले ध्यान दियोस्। यो छोटो सुझाव म दिन चाहन्छु। धन्यवाद।